तपाईँ कस्तो खालको गुरु हो?
गुरु नै हो। म चाहिँ भनेको तपाईँको अब गुरुहरू भनेर पनि सबै एउटै गुरुमा परिणत गर्न सकिँदैन। अब गुरुहरू पनि धेरै किसिमका गुरुहरू छन् होइन। अब चाहिँ अहिले अब गुरु भनेर चाहिँ अब एउटा नाम देखाएर चाहिँ ठगी धन्दामा पनि धेरै गुरुहरूले चाहिँ ठगिराखेका छन् होइन।
तपाईँ त्यो ठगी धन्दामा तपाईँ ऊ हुनुहुन्न, इन्भल्भ हुनुहुन्न?
अब हामी चाहिँ भनेको एउटा सत्य ज्ञान लिएर चाहिँ हामी चाहिँ अब सानै बचपनमै देखि चाहिँ अब हामी एउटा चाहिँ अब हाम्रो हजुरबादेखि लिएर चाहिँ बराजुदेखि चाहिँ हाम्रो एउटा धामीको चाहिँ उसमा चाहिँ हामी आइराखेका हौँ होइन। म चाहिँ भनेको म सानो बच्चादेखि नै चाहिँ म एउटा धामी हो होइन। म एक हिसाबले भन्नुपर्दाखेरि म एउटा भोग खाने धामी पनि हो है।
भोग खानुहुन्छ?
म भनेको 200-300 बोकाको चाहिँ एउटा भोग खाने मान्छे पनि हो होइन। त्यो भएको कारणले म चाहिँ हाम्रो चाहिँ हजुरबादेखिको बाजेदेखिको चाहिँ हाम्रो एउटा धामी हो होइन।
तपाईँले भोग मात्रै खानुहुन्छ कि भेटी सेटी पनि अलिकति त्यो तोकेरै लिन्छ नि रातिबाट, त्यो पनि लिनुहुन्छ तपाईँ?
होइन, हाम्रो भनेको मेरो चाहिँ सिद्धान्त के भनेको चाहिँ यहाँ धेरै बिमारीहरू आउनुभएको छ। ठुल्ठुला धामीहरूकामा गएर चाहिँ मलाई यति हजार खर्च लाग्यो, मलाई यति हजारले यति बुझाउनुपर्छ, अब चाहिँ सिए लाग्यो, वायु लाग्यो, अनेकका चाहिँ बोक्सी लागे, यति बुझाउनुपर्छ भनेर पनि खर्च गरेर बुझाएर चाहिँ झिटी झ्यामाटी बुझाएर पनि यहाँ आउनुभएको छ होइन। जे होस् यो मेरामा आइकन चाहिँ अब धेरै चाहिँ अब चाहिँ भक्तजनहरू चाहिँ खुसी भएर जानुभएको छ होइन। अब मैले चाहिँ भनेको यति पैसा चाहिन्छ उति पैसा, धामीको त्यो होइन नि त, एउटा कल्याण हो।
भक्तजनले जति खुसी भएर जति दिनुहुन्छ त्यति लिनुहुन्छ तपाईँले?
अब भक्तजनहरूले अब चाहिँ मेरो माग्ने ऊ छैन होइन। अब भक्तजनहरूले जति भेटी चढाउनुहुन्छ 10 रुपियाँ 20 रुपियाँ होइन 50 रुपियाँ, त्यही भेटी चाहिँ अब त्यहाँ हुन्छ
अनि त्यो पूजाको सामग्री हुन्छ नि भक्तजनहरूले ल्याएको, त्यो सामग्री चाहिँ तपाईँ किन्न अनिवार्य लगाउनुहुन्छ कि अलिकति केही अलिअलि थोरै थोरै त्यो पूजापाठ गर्नको लागि केही भए पुग्छ?
होइन। यस्तो हुन्छ, अब बिमारी कुन किसिमको बिमारी छ है। अब तपाईँको अब चाहिँ अब ग्रह दशा ग्रह काट्नुपर्छ काट्नु पऱ्यो भने चाहिँ तपाईँको त्यही अनुसारको चाहिँ यसो होइन। अब चाहिँ अब सामान चाहिन्छ होइन, नभएदेखि अब बिमारी अनुसारको सबैलाई सामान चाहिन्छ भन्ने होइन। एउटा सिन्के धुप लिएर आयो भने हुन्छ।
सिन्के धुपले पनि
हजुर, एउटा सिर्फ एउटा सिन्के धुपहरू यसो लिएर आयो भने हुन्छ। अब तपाईँको बिमारी अनुसारको हेर्नुहोस्, समस्या हुन्छ हेर्नुहोस्।
बिमारीको समस्याको समाधान हुन्छ। ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि एकजना प्रकाश भुजेल भन्ने केही व्यक्ति चिन्नुहुन्छ तपाईँ?
अब प्रकाश भुजेल भन्ने एउटा चाहिँ वरिष्ठ अब झाँक्री नै हुनुहुन्छ भन्ने कुरा मैले सुनेको, एकदम चाहिँ मिडियामा पनि धेरै अब देखिराखेको छ, तर मैले अब देखेको छैन होइन।
वरिष्ठ झाँक्री? उहाँ त अहिले पछिल्लो समय ठगको रूपमा परिणत भएछन्।
अब उहाँको चाहिँ धेरै चर्चा परिचर्चाहरू चाहिँ अब आइराखेको छ, अब सुनिराखेको छ
तर उहाँले त तपाईँले त अघि भनिहाल्नुभयो, भक्तजनले आफू खुसी जति दिनुहुन्छ त्यति लिन्छु, एउटा सिन्के धुपले पनि ती बिरामीको समस्याको समाधान हुन्छ भन्नु। उहाँले त अलरेडी नै पहिला त्यो पूजाको सामग्री हुन्छ नि, 3000को पूजाको सामग्री किन्न लगाउनुहुन्छ पहिला।
होइन। हेर्नुहोस्, अब त्यो 3000को सामानले चाहिँ तपाईँको बिमार निको हुन्छ त
हुँदो रहेछ, उहाँ आँखा नदेख्ने देख्ने भयो अरे, कान नसुन्नेले उहाँ कान सुन्ने भयो।
होइन।
दुर्गेश थापाको बुवाले पल्लो गाउँको कुकुर भाँडा भाँचे पनि सुन्छन्।
त्यो चाहिँ एउटा बिमारीको चाहिँ एउटा विश्वास होइन, एउटा भन्नु पऱ्यो होइन। तपाईँको अब आँखा नदेख्ने मान्छे आँखा फुटेको छ भने धामीकामा गएर चाहिँ आँखा देख्छ भने किन हस्पिटल जानु पऱ्यो, हस्पिटल किन चाहियो
तर प्रकाश भुजेल कहाँ त अहिले पछिल्लो समय भित्र आँखाको नानी नै नभएको मान्छे त्यहाँ गए पनि त्यो आँखाको नानी देख्ने बनाइदिने पनि भइसकेको छ।
होइन। त्यसो भए अब उहाँले चाहिँ अब कि अब वरिष्ठ अब डक्टरभन्दा पनि अब एउटा ठुलै स्तरमा हुनुहुन्छ भने के जान्नु होइन, कि उहाँले चाहिँ अब डक्टरकै चाहिँ शल्यक्रिया गर्नुहुन्छ भने अब हामी केही भन्न सकिँदैन होइन। एउटा धामीको चाहिँ के भन्नुहुन्छ भने धामीको चाहिँ एउटा पाटो पाटो हुन्छ। धामी भनेर पनि सबै एकै किसिमका धामी हुँदैन, बिमार भनेर पनि एकै किसिमको बिमार हुँदैन होइन। बिमार अनुसारको अब के बिमार हो भनेर चाहिँ अब त्यसलाई पत्तो लगाएर चाहिँ त्यही अनुसारले त्यही बिमारीको चाहिँ उपचार गर्नुपर्ने हुन्छ होइन। अझ तपाईँको चाहिँ अब सिए लागेको छ, सिए लागेको मान्छेलाई चाहिँ अब अनैतिक चाहिँ अब यति फलफुल चाहिन्छ, यति चाहिँ पूजाको सामान चाहिन्छ भनेर बिचरा अब गरिब दुखीलाई ठग्नु हुँदैन होइन। हाम्रो एउटा धामीको एउटा कर्तव्यले पनि त्यो मान्य हुँदैन होइन, त्यो धर्मले दिँदैन होइन। अब धामीका नाउँमा कुलङ्गर बन्नु हुँदैन होइन। धेरै मान्छेले चाहिँ अब काठमाडौँमा चाहिँ माताहरू धेरै छन् होइन, धामीहरू धेरै छन्, यो गर्छु त्यो गर्छु भनेर चाहिँ ठगी धन्दामा चाहिँ धेरै ठगिराखेका छन् होइन। मान्छेहरू धेरै फसिराखेका छन् होइन। अब धामी भए भन्दैमा त्यस्तो उसमा चाहिँ हामी लाग्नु हुँदैन, एउटा धामीको बदनाम गर्नु हुँदैन।
ओके, तपाईँ जस्ता स्वच्छ धामी झाँक्रीको त प्रकाश भुजेल जस्ता ती धामी झाँक्रीले त बदनाम गराइदिए त।
होइन, अब यो एउटा चाहिँ धेरै धामी झाँक्रीहरूले चाहिँ एउटा कमाउने माध्यम, एउटा ठगी धन्दा पनि गरिराखेका छन् होइन। सोझा सिधा बिमारी होइन, अब उसको एउटा कला होला, उसको एउटा कला गला एउटा होइन, सबै कुरा चाहिँ अब
प्रकाश भुजेलले ठगेकै हुन्? कस्तो त्यो ठगेर पनि त्यो ठग्ने कला छैन उनीमा चाहिँ।
होइन, उसमा अब ठगी भन्दा पनि उसको एउटा चाहिँ कलै भन्नु पर्यो। अब ठगी धन्दा अब हामीले नभनौँ होइन, उसमा एउटा कला पनि होला, एउटा शक्ति पनि होला होइन।
जे
अब उसमा अब हामीले उसलाई तुलना नगरौँ होइन। अब उसले अब गरिराखेका छन् धेरै चाहिँ अब भक्तजनहरू आएर उहाँले चाहिँ अब कान नसुन्ने मान्छेलाई चाहिँ अब कान सुनाइदियो, आँखा नदेख्ने मान्छेलाई आँखा देखाइदियो, प्यारालाइज भएको मान्छे चाहिँ हिँड्दै गयो भन्ने कुरा पनि हामीले अब यो चाहिँ अब म चाहिँ यो म गर्न सक्दिनँ, यो असम्भव हो, म नहुने कुरा म बोल्दिनँ।
सम्भव छ भने सम्भव छ, तपाईँले पनि कुटो होइन, तर उहाँले कसरी सक्नुहुन्छ क्या, म त अचम्म लाग्छ।
एउटा अब धामीको शक्ति भनेको चाहिँ एउटा लागो भागो, एउटा चाहिँ कुल कुलाइनले केही दुःख दिएको छ होइन, बोक्सी डाइनी डङ्किनले केही दुःख दिएको छ भने त्यसलाई पन्छाउने काम एउटा धामीको हो होइन। जुन मान्छे प्यारालाइज भएको छ, कान नसुन्ने मान्छे होइन, त्यो चाहिँ हामी ठिक गर्न सकिँदैन। यो एउटा चाहिँ अब एउटा मानवतामा एउटा भ्रम फैलिएको मात्रै हो
ओके, तपाईँले भन्दै गर्दाखेरि उहाँले पछिल्लो समय एक किसिमको अस्पताल माफियाहरू भनेर जुन आरोप लगाउनु भएको छ हस्पिटलहरूलाई, उहाँले चाहिँ के हिसाबले लगाउनु भयो थाहा छैन, तर उहाँको हिसाबमा चाहिँ एक किसिमले हेर्ने हो भने आफूमा आउने जुन भक्तजनहरू छन् ती भक्तजनहरू घटिसके पछाडि अस्पतालहरूमाथि खनिएका हुन् या के हुन् थाहा छैन। अब यी अस्पतालहरू बन्द गरेर प्रकाश भुजेल अस्पताल यता भनेर ठुलो बोर्डमै टाँसेर त्यहाँ स्थापना गरे पनि हुन्छ कि के हो?
होइन। अब यस्ता एउटा सिमान्त गुरु भन्ने एउटा तपाईँको चाहिँ एउटा बानेश्वरमा चाहिँ एउटा चाहिँ डक्टरै भनेर चाहिँ एउटा अफिस खोलेर चाहिँ अब उसले चाहिँ छोएका भरमा चाहिँ बिमार चट प्यारालाइज निको हुन्छ भन्ने एउटा भ्रम फैलाएर चाहिँ अहिले उसलाई चाहिँ अब भागिराखेको छ।
चट प्यारालाइसिस चट।
धेरै मान्छेको चाहिँ अब होइन, अब यति लाग्छ उति लाग्छ भन्ने एउटा मान्छेमा चाहिँ एउटा भ्रम फैलाएर चाहिँ अब उसले चाहिँ अब धेरै मान्छेलाई भ्रम फैलाएको थियो होइन। अहिले उही मान्छे अब साइड लागिरहेको। अब तपाईँको अब हात काटेको छ, धामीकामा आएर निको हुन्छ, हस्पिटल जाने कि धामीकामा आउने त? त्यो एउटा चाहिँ अब मानवतामा पनि एउटा भ्रम चाहिँ अब सोच्नुपर्ने कुराहरू धेरै छन् होइन। अब तपाईँको अब हात काटेको छ, धामीकामा गएर चाहिँ फुकेर निको हुन्छ भनेर त यो हुँदैन। एउटा जुन आउने भक्तजनहरूले पनि एउटा बुझ्नुपर्ने कुराहरू चाहिँ अब के चाहिँ हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि ठ्याक्क अहिले प्रकाश भुजेल पनि नेपाल प्रहरीको फरार सूचीमा छन्। अहिले कहाँ छन् के छन् थाहा छैन, तर टिकटक लाइभमा आएर अलिक ठुल्ठुलो कुरा गरिरहेका छन् अहिले। ती व्यक्ति आफैमा एक ज्ञान भएर त्यो धामी झाँक्री गुरु बनेका हुन् या के हुन्? अहिले त पछिल्लो समय धर्मगुरु पनि भनेका छन्। धर्मगुरु कस्तोलाई भन्ने?
एउटा तपाईँको चाहिँ धर्मगुरु भनेको चाहिँ हामीले एउटा मिडियामा, एउटा च्यानलहरूमा पनि, युट्युबहरूमा पनि हामीले अहिले सर्च गरेर हेर्दा पनि हुन्छ भनेको एउटा धर्मगुरु भनेको चाहिँ एउटा इन्डियामा हुनुहुन्छ वरिष्ठ गुरु होइन। उहाँले चाहिँ कति वर्ष चाहिँ तपस्या गरेर अब तपाईँको चाहिँ ध्यान गरेर चाहिँ उसले चाहिँ एउटा शक्तिले चाहिँ होइन, एउटा शक्ति प्रदान गर्नुभएको छ, उसलाई धर्मगुरु भनिन्छ होइन। जुन अब चाहिँ तपाईँको चाहिँ अब धामीका नाउँमा म यस्तो उस्तो भनेर त्यसलाई धर्मगुरु कसले पनि मान्दैन हेर्नुहोस् होइन। एउटा शक्ति प्रदान गर्ने, एउटा ज्ञान प्रदान गर्ने गुरुलाई चाहिँ धर्मगुरु भनिन्छ
उसो प्रकाश भुजेल धर्मगुरु हुन्
होइन। अब उसले चाहिँ अब मेरो स्वच्छ विचार र मेरो धारणामा चाहिँ उहाँलाई त्यति धर्मगुरु नै चाहिँ भन्न म सक्दिनँ
होइन? उहाँ धर्मगुरु होइन।
होइन। धर्मगुरु भनेको चाहिँ अर्कालाई ज्ञान दिने मान्छे हो होइन। अर्कालाई चाहिँ अब विभिन्न किसिमले अब गरिब दुखीलाई होइन, अब गरिब दुखीलाई अब कति मान्छेहरू त्यहाँ प्रकाश भुजेलकामा आएका मान्छे मेरामा आए होइन,
ए, प्रकाश भुजेल कहाँ गएका ती बिरामी पनि तपाईँ कहाँ आइपुगे?
मेरामा आए होइन। प्रकाश भुजेलकामा त हामी गयौँ, बिहानदेखि लाइन बस्यौँ, यति खर्च भयो उति खर्च भयो, यो सामान किन्नुपर्छ भन्नुभयो, हाम्रो त न बिमार ठिक भयो, हामी त एकदम चाहिँ अब होइन पीडित भएर पनि यहाँ मान्छे आइराखेका थिए होइन। यहाँ आइकन अब मेरामा आइकन धेरै
बिरामीहरू ठिक पार्नुभयो तपाईँ?
भक्तजनहरू ठिक पनि हुनुभएको छ।
ए, प्रकाश भुजेलले ठिक नपारेका बिरामीहरूलाई तपाईँले ठिक पार्नुभयो एक किसिमले।
मेरामा चाहिँ धेरै नै मेरो चाहिँ म चाहिँ कस्तो धामी भने मैले देखाएर मेरो ढोल ढ्याङ्ग्रो मेरा सामा सरदम देखाएर होइन, ए म यस्तो म उस्तो भनेर म हिँड्दिनँ। म चाहिँ आफ्नै घरमै बसेर आफ्नै रुममै बसेर आएका भक्तजनहरूलाई चाहिँ एउटा धर्म गर्ने मेरो एउटा सिद्धान्त हो होइन। मैले धर्म गरिराखेको पनि छु। धेरैजना मान्छेहरू आउनुहुन्छ यहाँ होइन, आएका दुःखी पीडित अब असहायहरूलाई चाहिँ
ओके, प्रकाश भुजेलकोबाट तपाईँ कहाँ कति जति बिरामीहरू यहाँ आएको थियो?
यहाँ धेरै बिमारीहरू आउँछन् सबै ठाउँ।
के भन्नुभयो उहाँले?
अब धर्म अब प्रकाश भुजेलकामा जाने, उता सिमान्त गुरुकामा जाने, सारा संसार गएर चाहिँ लास्टमा हार खाएर चाहिँ कहीँ केही चाहिँ नचलिसकेपछि यहाँ आउनुहुन्छ, मेरामा आउनुहुन्छ।
उहाँ प्रकाश भुजेलको विषयमा के भन्नुभयो? तपाईँ कहाँ आइपुग्नु?
तर मेरामा आउनुभएको भक्तजनहरू अहिले खुसी साथ जानुभएको छ, ठिक हुनु पनि भएको छ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब तपाईँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने, यी मान्छे कहाँ बस्छन्, यी गुरु भन्ने पनि कतिपय भक्तजनहरूलाई, तपाईँका भक्तजनहरूलाई त्यो पनि अपेक्षा हुनसक्छ, कसरी कन्ट्याक्ट गर्ने?
हजुर नमस्कार भक्तजनहरूलाई। अब देश विदेशमा रहनुभएका यदि दुखी पीडित हुनुहुन्छ होइन, समस्यामा पर्नु भएको छ भने हजुरहरूले चाहिँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9742429517 कल गरेर आउन सक्नुहुन्छ होइन।
यो ठेगाना चाहिँ कहाँ हो?
यो नयाँ बस्ती बौद्ध, हजुर, समता अरुणिमा स्कुल अगाडि पर्छ होइन।
नयाँ बस्ती बौद्ध। ओके
त्यही पनि हजुरहरूले आउँदाखेरि मलाई कल गर्नुपर्ने हुन्छ। म पनि एउटा व्यस्तताका कारण म पनि एउटा केही ड्युटी केहीमा उ गर्छु होइन, त्यो चाहिँ टाइम मिलाएर आउनुपर्ने हुन्छ।
ओके, तपाईँले अलिकति अघि भक्तजनहरूको विषयमा त भनिहाल्नुभयो, प्रकाश भुजेलको विषयमा नि अलिकति बोल्नु भएको छ, तपाईँले कन्ट्याक्ट नम्बर पनि दिइहाल्नुभयो। कतै प्रकाश भुजेलले तपाईँले त्यो नम्बरबाट फोन गरेर धाकधम्की दिएन नि फेरि?
होइन, अब मलाई त्यस्तो धाक धम्की दिनुपर्ने कुनै ऊ पनि छैन होइन। म चाहिँ एउटा भनेको एउटा शक्तिको चाहिँ मान्छे हो होइन। मलाई कसैले चाहिँ अब यो भन् त्यो भन् यसो गर त्यसो गर भनेर चाहिँ म हिँड्ने मान्छे होइन। म चाहिँ एउटा शक्ति प्रदान गरेर चाहिँ मैले एउटा शक्ति लिएर चाहिँ म चल्ने मान्छे हो।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार सम्पूर्ण मिडियाकर्मी।